अक्सिजन छ, जुन बिना हामी 2 मिनट वा 3 मिनट बाँच्न सक्दैनौँ, त्योभन्दा बढी बाँच्न सक्दैनौँ। त्यस्तो अक्सिजन, त्यो पनि भगवान हो हाम्रो लागि, जीवनदायिनी हो हाम्रो लागि। त्यसकारण हामी गर्भमा हुँदा पनि अक्सिजनबाटै बाँचेका हुन्छौँ र जन्म पश्चात पनि अक्सिजनबाटै बाँचेका हुन्छौँ र जीवनभरि अक्सिजनबाटै बाँचेका हुन्छौँ। सबभन्दा महत्त्वपूर्ण। त्यसकारण वायु जो देखिँदैन, वायुमा धुलो उड्यो भने धुलो देखिन्छ तर वायु देखिँदैन, अदृश्य छ, त्यो पनि देवता हो भनेर अघि भर्खर मन्त्र उच्चारण गर्नुभयो। अर्थात् हाम्रा पूर्वजहरू धेरै ज्ञानी थिए। विश्व शान्ति भने, वनस्पतय शान्ति भने, आकाश शान्ति भने, पृथ्वी शान्ति भने, सबैतिर शान्ति भने। आज आकाश शान्तिको कति अर्थ रहेछ, कति महत्त्व रहेछ, पृथ्वी शान्तिको कति महत्त्व रहेछ हामी बुझ्दैछौँ। धेरै सोचेर, चिन्तन गरेर, निष्कर्षहरू निकालेर, अनुभूतिहरूलाई ज्ञानमा परिणत गरेर, ज्ञानहरू सङ्ग्रह गर्दै, ज्ञानलाई व्यवहारमा हेर्दै जाँच्दै, तिनलाई अनुभूतिलाई अनुभवमा बदलेर अनुभवहरूलाई सङ्ग्रह।